हजुरलाई पार्टीले कारबाही नै गर्नुपर्ने त्यस्तो चाहिँ के रहेछ त दाजु?
होइन, अब यो चाहिँ अब मैले बुझेको, अहिलेसम्म बुझेको चाहिँ अब जनताको काम गर्दा
यो देश एक बन्छ, दुई बन्छ, तीन बन्छ।
अध्यक्ष नरेश आरमको भनाइ सुन्दा उहाँले अब दुईचोटि स्पष्टीकरण लिएको, तर उहाँले त्यो कुरामा पनि आफू नसचिँदाखेरि एउटा नगर कमिटीबाट निर्णय गरेर के अरे पदीय हैसियत समेतको हटाउने गरी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहबको ब्रिफिङ पनि सकिसकेको छ र सम्पूर्ण श्रमदाताहरूले ल्याइएको खाजा यति बेला खाने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूलाई म देखाउँछु। यति बेला खाजा खाएर चाहिँ नि यहाँबाट चाहिँ नि हिँड्न आँट्नु भएको छ। सबैजना पानी जे जे छ ती चिजहरू चाहिँ यति बेला यहाँबाट चाहिँ नि बोकेर लाने काम यति बेला भइराखेको छ। ल यति बेला हाम्रो वडाध्यक्षज्यूलाई हाम्रो समीरजीसँग चाहिँ नि फोटो लिइराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दिनेश दाजु र त्यसै गरी हाम्रो वडाध्यक्षज्यू बिचमा यति बेला सामूहिक तस्बिर खिचिराख्नु भएको छ।
एकछिन है, अब हामीले खाइसक्यौँ। ल ल सबैजना अब एकछिन है, पानी औजार सबै बोक्यौँ। एकछिन है,
ल अब भने चाहिँ साथीहरू यहाँबाट चाहिँ नि ल साथीहरू यति बेला मैले यहाँबाट देखाउँदैछु। अत्यन्तै यो सुन्दर ओहो ल प्रत्येक श्रमदाताहरूको हातमा हामी देख्न सक्छौँ औजार रहेको छ। यो औजारका साथमा यति बेला ल ल यसरी जय श्रमदान। ल अत्यन्तै ठुलो श्रमदाताहरूको होल यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। मेयर साहब पनि ल एउटा बेल्चा बोकेर यति बेला उहाँ अगाडि बढिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आहा जय श्रमदान। ल ओहो आज अत्यन्तै अत्यन्तै ठुलो चाहिँ नि यति बेला श्रमदाताहरूको सहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल ल ल ल है, यति बेला जहाँ चाहिँ हाम्रो यो पाइप विस्तार गर्नुपर्ने गरिएको ठाउँ छ, त्यहाँ विस्तार गरिएको ठाउँ जहाँ कोकाको पाइप हाम्रो
84को उपमेयर, 84मा स्वतन्त्रबाट
ल यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
84मा उपमेयर। जनताले चुनिसक्यो, जनताले देखिसक्यो।
हजुर,
हामीले त यहाँ
बडो आज भावुक पनि हुनुभयो होइन?
आज त म त विजय चुनाव जितेर विजय र्याली हिँडे जस्तो लागिरहेछ।
विजय र्याली नै हो, विजय र्याली नै हो।
विजय र्याली जस्तो। हजुर
जुन चाहिँ श्रमदानमा आउँदाखेरि मास्क लाएर चाहिँ नि तपाईँको
जय श्रमदान।
हजुर
श्रमदान गर्नुपर्ने भन्ने खालको त्यो शब्दले एकदमै छोयो क्या मलाई पनि होइन। बडो नथाहा पाइकन मेरो आँखामा आँसु आएछ होइन,
हजुर, मैले 2-4 महिना चाहिँ गरेँ, त्यसरी गरेँ।
त्यसरी गर्नुभयो त्यस्तो त्यस्तो अवस्थालाई पनि गुजार्दै आज यहाँसम्म आउँदै गर्दाखेरि होइन
हजुर, त्यो चाहिँ मेरो मौन आन्दोलन थियो।
मौन आन्दोलन आज कस्तो लागिरहेछ मामा?
अत्यन्त अत्यन्त खुसी छु। अब श्रममा आउने व्यक्तिहरूको सबैको साथ छ, उहाँहरूले उपस्थिति भएर मात्रै होइन, वचन दिएर साथ दिनुभएको छ, त्यसको लागि अत्यन्तै खुसी। अब यो मूल्यमा किन्न नसकिने साथ हो होइन। मसँग अरबौँ पैसा भए पनि त्यो पैसा खर्च भएर जान्छ, तर यो साथ जाँदैन।
जाँदैन।
त्यसो हुनाले म आज भाग्यमानी सम्झिन्छु, ठानेको छु।
हजुर हजुर,
हजुर,
त्यही त तपाईँले हिजो पनि भनिसक्नु भएको छ, धेरै मिडियामा चाहिँ नि मैले बोली पनि सकेको छु भन्ने खालको कुरा। खास चाहिँ हजुरलाई पार्टीले कारबाही नै गर्नुपर्ने त्यस्तो चाहिँ के रहेछ त दाजु?
होइन, अब यो चाहिँ अब मैले बुझेको, अहिलेसम्म बुझेको चाहिँ अब जनताको काम गर्दा के अरे अब मेयर साहबको श्रमलाई अभियानलाई सहयोग गर्दा, जनताको विषयमा बोल्दा, जनताको विषयमा उभिँदा चाहिँ पार्टीलाई अलिकति असहयोग हुँदो रहेछ जस्तो लाग्यो मलाई। तर उहाँहरूले सिफारिस गर्दा चाहिँ लेबी नतिरेको, क्रियाशील सदस्यको पनि नतिरेको, बैठकमा नआउने भनेर उहाँले चाहिँ आरोप लगाएर चाहिँ सिफारिस गर्नुभएको रहेछ। तर त्यो भन्दा पनि मैले 80-81को क्रियाशील सदस्य तिरेको छु, 1500 रुपियाँ महिनाको लेबी मैले तिरी नै रहेको छु, त्यही 2-3 महिनाको पेन्डिङ होला होइन। अनि अब 82-83को क्रियाशील सदस्यको तिर्न समय आउँदैछ, तिर्ने बेला भएको छ। र बैठकमा चाहिँ अब हामी जाँदा बैठकको कुरा सुन्नै मात्रै पर्ने, 4 घन्टा उहाँहरू बोल्नुहुन्छ, हाम्रो कुरा राखेको सुन्नाइ पनि हुँदैन। अनि मार्क्सवाद र लेनिनवादको कुरा गर्छन् तर गफ मात्रै गर्ने, अनि त्यहाँ चाहिँ कसैको हाम्रो महत्त्व पनि छैन। त्यो भइसकेपछि 2-4वटा मिटिङमा गएँ, 2-4वटा मिटिङ अब्सेन्ट पनि भयो, 2-4वटा मिटिङ घरायसी कुराले आफ्नो स्वास्थ्यको कारणले गर्दा जान सकिएन होला होइन, यावत कुराले गर्दा नजाँदा उहाँहरूले त्यसैलाई बहाना बनाएर एउटा सिफारिस गर्नुभएको रहेछ। अब हिजोसम्म कुरा बुझ्दा आदरणीय वडा अध्यक्ष नरेश बारमको भनाइ सुन्दा उहाँले अब दुईचोटि स्पष्ट लिएको, तर उहाँले त्यो कुरामा पनि आफू नसचिँदाखेरि एउटा नगर कमिटीबाट निर्णय गरेर के अरे पदीय हैसियत समेतको हटाउने गरी, निलम्बित गर्ने गरी भनेर सिफारिस मात्रै गरेको, कार्यान्वयन केही पनि भएको छैन भनेको मैले सुन्दै थिएँ।
हो हो हो, हजुर,
अब मैले बुझेको पनि, मैले त झन् त्यो पनि बुझेको छुइनँ, मैले त आधिकारिक व्यक्तिबाट तेरो यस्तो भएको भनेर थाहा पनि छैन, पत्र पनि आएको छैन, तर अरे भनेको सुनेर
भनेपछि सिफारिस चाहिँ भएको हो भन्ने कुरा उहाँले पनि स्पष्टसँगले भन्नुभयो होइन, तर कारबाही नै गरिसकिएको।
भन्नुभयो। तर मैले त पत्र त पाउनु पर्थ्यो होला होइन। अब कारबाही, अहिले कारबाही चाहिँ अन्डर प्रोसेसमा हो, तर अब त्यो सिफारिस गरिसके पश्चात भएको कुराले यो यस्तो कुराहरू भइरहेको। हजुर,
ओहो, त्यही त आज बडो सबै श्रमदाताहरू भावुक पनि हुनुभयो होइन।
म अत्यन्तै खुसी पनि छु। आज हिजो मलाई एउटा प्रशान्त भट्टराई युकेको, उहाँले पनि अमेरिकाको, उहाँले यस्तो एउटा एक्जाम्पल दिएर भन्नुभयो, त्यो मलाई खुसी लागेको छ। अनि पुण्य गौतमले पनि मेरो विषयमा बोल्नुभएछ। म धेरै कुरामा नबोलौँ भन्ने लागेको थियो, तर मलाई चाहिँ नम्बर साठी साठी अरू नयाँबाट फोन गरेर पनि उहाँ अफ रेकर्ड अन रेकर्ड गरिएको रहेछ र दुईवटा काठमाडौँबाट रेकर्ड भएर आयो। त्यहाँबाट पनि मैले सुन्दाखेरि अब राम्रै कुरा छ, अब सबैले सराहनीय मानेछ, सपोर्ट मानेछ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
भनेपछि आजदेखि वडा नम्बर 4 का वडाध्यक्षज्यू स्वतन्त्र हुनुभएको हो।
होइन होइन होइन, स्वतन्त्र भएकै छैन।
भएकै छैन।
तिन वर्ष अगाडि नै यो श्रममा त जोडिएको मान्छे हो नि, होइन। अब ठिक छ, मेयर साहबलाई पार्टीमा रहेर पनि नरहेर पनि जसरी पनि हामी सपोर्ट गर्नलाई चाहिँ पार्टी मेयर साहबलाई सपोर्ट गर्न चाहिँ रोक्दैन कुनै बहानाले पनि। देशको निम्ति, नगरपालिकाको निम्ति, विकासको निम्ति, धराने जनताको निम्ति चाहिँ गर्नको लागि चाहिँ हामीले कुनै कसर छोड्नु हुँदैन भन्ने लाग्छ। त्यो पनि भोलि समय आउला, आयो भने त्यतिखेर हामी तपाईँ हामी छँदैछौँ, तपाईँहरू के अरे सामूहिक सञ्जाल हुनुहुन्छ होइन, त्यो कुरा छँदैछ। अब अन्डर प्रोसेस हुँदै गर्दाखेरि मैले यहाँ स्वतन्त्रमा जाने, स्वतन्त्रलाई समर्थन गर्ने भन्ने कुरा पनि रहँदैन। यहाँ आम मान्छेको बुझाइ धेरै कुरा छ। यहाँ चाहिँ आजदेखि चाहिँ उहाँ भन्नुभयो, तर म जहिले पनि 3 वर्ष अगाडिदेखि उहाँहरूसँगै छु नि त होइन। नभएदेखि यतिको माया मैले कहीँ पाउँथेँ, यतिको साथ पाउँदिनँ थिएँ नि त। त्यसो हुनाले म सधैँ हुन्छु, सधैँ नै छु। त्यसो हुनाले आम धराने जनतालाई
स्वतन्त्र होइन भन्नुभयो, स्वतन्त्र त पार्टी होइन नि त, होइन?
होइन, पार्टी होइन, अभियानमा चाहिँ छु भनेको। उहाँहरूले चाहिँ के भन्नु भने अभियानमा हुनुहुन्छ भन्नुभएको, अभियानमा त म जतिखेर पनि छु, अहोरात्र छु, जतिखेर पनि छु।
जस्तो अब धराने जनताले तपाईँले के पनि भन्न थालिसक्यो भनेदेखि अब आउने चुनावमा चाहिँ 84मा मेयर उपमेयरमा आउनुपर्छ, उपमेयरतिर आउनुपर्छ भनेर यहाँ चाहना राख्न थालिसके।
जनता त जनार्दन हो। अघि मेयर साहबले भनिहाल्नु भने पार्टी त कुनै कुरा ठुलो कुरा पनि होइन, जनता भयो भने पार्टी पनि रहन्छ होइन, जे पनि रहन्छ नि त। अनि जनता जनार्दन, जनताले चाह्यो भने जे पनि गर्न सक्छ, यो कुरामा चाहिँ म मान्छु होइन। अनि जनताले त्यो सोच्न पनि पायो, त्यो सोच्ने अधिकार पनि छ।
उसो भए जनता
उता गयो नि त हाम्रो मान्छे।
भनेपछि जनताले यदि चाहना राख्यो भने धनबहादुर राई त्यो चाहना त्यो ल्यागत राख्छ अथवा त्यो क्षमता राख्छ?
अब त्यो योग्य सम्झेर उहाँहरूले भन्नुभएकोलाई उहाँहरूको त्यो सोचाइलाई अपमान गर्न पनि मिल्दैन होइन। अब भोलिको दिनमा के गर्न सकिन्छ अब त्यो चाहिँ त्यतिखेरको समय र सिचुएसनले बताउँछ। अहिले 2 वर्ष पछाडिको कुरा अहिले नै डिसिसन गर्ने खालको पनि हामीसँग त्यो ल्याएको छैन, हुँदैन पनि होइन। अब जनताले त्यो योग्यता छ भनेर उहाँहरूले भन्नुभएको होला नि त भन्ने लाग्छ मलाई क्या।
आज भावुक हुनुभयो, के कुरा सम्झिनु ठ्याक्कै?
भावुक चाहिँ मलाई मेयर साहबले जुन खालको मसँग कुरा खेलिरहेको थियो, मसँग जुन खालको चाहिँ एक खालको जुन मैले सोचिरहेको थिएँ त्यो कुरालाई उहाँले ट्याप टिपेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ एकदम अत्यन्तै मलाई र यो साथ सहयोग के विशेष गरेर यहाँको श्रमदाताहरूको साथ सहयोग, जुन सहयोग चाहिँ मैले सोचेँ, साथ चाहिँ सोचेको थिइनँ, त्यो साथ सहयोग पाउँदाखेरि आफूले सोचेको भन्दा भिन्न तरिकाले त्यो प्राप्त गर्दा, अचिभमेन्ट प्राप्त गर्दा त्यो चाहिँ ठुलो कुरा हुँदो रहेछ जस्तो लाग्छ। त्यसलाई चाहिँ सम्हाल्न नसकेर हो भन्ने लाग्छ। हस्, धन्यवाद। हामी सबैजना यता जाउँ कि उता जाउँ? उता आन्टी उता जानु भयो नि त, लु उतै जाउँ, उतै जाउँ, टिममै जाउँ न, टिममै लु।
हुनुहुन्थ्यो यति बेला उहाँसँग पनि हामीले ल सम्पूर्ण दर्शकवृन्द वडा अध्यक्षज्यू हुनुहुन्थ्यो भने दर्शक महानुभाव उहाँसँग पनि हामीले थोरै कुराकानी यति बेला रेन्डमली गरेका छौँ भनेदेखि दुईवटा बाटोबाट हामी यति बेला यहाँबाट जहाँ पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि चाहिँ हामी जाँदैछौँ भने एउटा यो बाटो रहेको छ भनेदेखि यहाँदेखि छुट्टिँदै हुनुहुन्छ भने एउटा बाटो यहाँदेखि, यो भनेको चाहिँ गएको हप्ता शनिबार पनि यही बाटो हामी गएका थियौँ, यही बाटो हामी जाँदैछौँ होइन।
हामी यता लाग्ने भयौँ ल।
यहाँदेखि हामी केही समय पछाडि हामी पुग्नेछौँ र आज सङ्ख्यात्मक हिसाबमा हेर्ने भनेदेखि आज श्रमदाताहरूको उपस्थिति निकै नै ठुलो व्यापक रहेको पनि तपाईँहरूलाई म यहाँबाट जानकारी गराउन चाहन्छु।